नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल र कतारबीच विभिन्न 8 क्षेत्रमा सहकार्य गर्ने समझदारी। कतारको विकासमा नेपाली श्रमिकको उच्च भूमिका रहेको भन्दै प्रशंसा। त्रिभुवन विश्वविद्यालयका प्रमुख कानुनी सल्लाहकार नारायण खनाललाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश। थियो कानुन विपरीत सम्बन्धन दिलाउने कार्यमा सबै पदाधिकारीलाई गलत राय दिएको आरोप। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा मतियार ठहर भएका गुरुङको मुद्दा सर्वोच्चमा विचाराधीन। युक्रेनले युद्ध लड्नका लागि उमेर पुगेका पुरुषहरूलाई देश फर्कन प्रोत्साहित गर्ने। 18 देखि 60 वर्ष उमेर समूहका सबै युक्रेनी पुरुषका लागि कन्सुलर सेवा स्थगन। र नेपाली राष्ट्रिय टोली सङ्घको टी20 खेल श्रृङ्खलाका लागि नेपाल आइपुग्यो वेस्ट इन्डिज ए। अनुभवी खेलाडी समेटिएको वेस्ट इन्डिज एसँग पहिलो खेल शनिबार हुने। अब समाचार विस्तारमा। नेपाल र कतारबीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको राजकीय भ्रमणका अवसरमा आज ती समझदारी भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिए। कतारका अमीर थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उनीहरूको उपस्थितिमा कला र संस्कृतिका क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सीबीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद, दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनीति, शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखीले हस्ताक्षर गरेका छन्। यसैगरी निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर अफ कमर्स बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरतर्फका शेख खालिद बिन जसिम अल थानीले हस्ताक्षर गरेका छन्। राजा थानीले कतारको विकासमा नेपाली श्रमिकको भूमिका उच्च रहेको भन्दै प्रशंसा पनि गरेका छन्। प्रधानमन्त्री दाहालसँग बुधबार भएको द्विपक्षीय भेटवार्तामा कतारका अमीर थानीले नेपालको प्रशंसा गर्दै आगामी दिनमा थप रोजगारी उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका छन्। साथै उनले नेपालका श्रमिकको सिप अभिवृद्धि गर्न पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्री प्रचण्डको कार्यालयले जनाएको छ। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका प्रमुख कानुनी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारवाही नगर्न सरकार एवं त्रिभुवन विश्वविद्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले कानुनी सल्लाहकार खनाललाई तत्कालका लागि कुनै कारवाही नगर्न आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। शिक्षा मन्त्रालयले केही दिनअघि चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्दै त्यसमा नाम जोडिएर आएकाहरूलाई कारवाही गर्न निर्देशन दिएको थियो। बिना प्रमाण र अनाहकमा आफूमाथि कारवाहीको सिफारिस भएको भन्दै त्रिवीका कानुनी सल्लाहकार एवं अधिवक्ता खनाल सर्वोच्च अदालत पुगेका थिए। प्रतिवेदन बुझाएको 6 वर्षपछि केही दिनअघि मात्रै चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको थियो, जहाँ खनालले कानुन विपरीत सम्बन्धन दिलाउने कार्यमा सबै पदाधिकारीलाई गलत राय दिएको बताइएको छ। उनलाई भविष्यमा कुनै पनि सरकारी र संवैधानिक नियुक्ति पाउन अयोग्य हुने गरी कारवाही गर्न सिफारिस गरिएको छ। उक्त सिफारिस कार्यान्वयनका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठले सम्बन्धित निकायलाई पत्राचार पनि गरिसकेकी छिन्। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले बुधबार एक सूचना जारी गरेर सांसद गुरुङको निलम्बन फुकुवाको जानकारी दिएका हुन्। सर्वोच्च अदालतको आदेशलाई आधार देखाउँदै संसद सचिवालयले उनको निलम्बन फुकुवा गरेको हो।
महासचिव पाण्डेले सर्वोच्च अदालतको आदेश बमोजिम सूचना जारी गरिएको उल्लेख गरेका छन्। भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले सांसद गुरुङलाई निलम्बन गर्ने भनी सङ्घीय संसद सचिवालयबाट जारी सूचना बदर गरिदिएको थियो। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा गुरुङ मतिया ठहर भएका थिए। उनको हकमा कैद ठहर भएको थिएन भने जरिवाना गरिएको थियो। उक्त मुद्दा सर्वोच्च अख्तियारले पुनरावेदन गरेपछि गुरुङले निलम्बन फुकुवा हुनुपर्ने भन्दै रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्च अदालतले निलम्बन गरिराख्ने निर्णय गैरकानुनी भएको ठहर गरेको थियो। सर्वोच्चको पत्र पुगेपछि संसद सचिवालयले उनको निलम्बन फुकुवा गरेको हो। लुम्बिनी प्रदेशका बिना विभागीय मन्त्रीहरूले जिम्मेवारी पाएका छन्। बुधबार मुख्यमन्त्री जोगबहादुर महराले 7 जना मन्त्रीहरूको जिम्मेवारी तोकेका हुन्। दिनेश पन्थीले आन्तरिक मामिला, कानुन तथा सञ्चार, खड्ग बस्नेतले पर्यटन उद्योग तथा सहकारी, धर्मबहादुर चौधरीले भौतिक पूर्वाधार विकास तथा यातायात, अर्जुन कुमार केसीले वन तथा वातावरण, भूमेश्वर ढकालले सहरी विकास तथा खानेपानी, रत्नबहादुर खत्रीले सामाजिक विकास र भगवती अधिकारीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री महराले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय भने आफैसँग राखेका छन्। उनले यसअघि नै चेतनारायण आचार्यलाई आर्थिक मामिला तथा योजना, दिपेन्द्र कुमार पुन मगरलाई स्वास्थ्य र भण्डारीलाल अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएका थिए। अहिरले भने सहमति पालना नभएको भन्दै राजीनामा दिइसकेका छन्। उद्योग वाणिज्य महासङ्घले लगानी प्रवर्धनार्थ भएको कानुन सुधार स्वागतयोग्य भएको बताएको छ। एक विज्ञप्ति जारी गर्दै महासङ्घले लगानी प्रवर्धनका लागि सरकारले 12 कानुन र नियमावलीमा अध्यादेश मार्फत भएको संशोधन स्वागतयोग्य भएको बताएको हो। कुल ग्राहक उत्पादनको 0.2% मात्रै विदेशी लगानी आइरहेको सन्दर्भमा महासङ्घको आग्रहमा गरिएको सुधारले लगानीको वातावरण बन्ने विश्वास गर्न सकिने महासङ्घको दावी छ। यही वैशाख 16 र 17 गते आयोजना हुन लागेको लगानी सम्मेलनलाई लक्षित गरी निजी क्षेत्रको आग्रहमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, औद्योगिक व्यवसाय ऐन 2076, वन ऐन, भूमि सम्बन्धी ऐन लगायतका कानुनमा संशोधन गरेको छ। नयाँ व्यवस्थाले वातावरणीय प्रभाव मूल्याङ्कन, हदबन्दी लगायतका विषयलाई सम्बोधन गरेको छ, महासङ्घले भनेको छ। महासङ्घको पहलमा नियमावली बनाई स्टार्टअपको परिभाषा दिने विषय पनि यस पटकको केही नेपाल ऐन संशोधनमा परेको भन्दै महासङ्घले खुसी व्यक्त गरेको छ। यसअघि परिभाषाको अभावमा स्टार्टअपलाई सुविधा दिन सकिएको थिएन। महासङ्घले नै नियमावली मार्फत परिभाषा खोजे पनि यसपटक सिधै ऐनबाट सम्बोधन हुनु सकारात्मक रहेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले सेनाका लागि सेवा गर्ने उमेर पुगेका पुरुषहरूलाई देश फर्कन प्रोत्साहित गर्ने नयाँ उपायहरू ल्याउन लागेको जनाएको छ। किएभले यसै महिना नयाँ कानुन प्रस्तुत गर्दै ड्राफ्ट डोजर सशस्त्र सेनामा सामेल हुनका लागि आधिकारिक आदेश पालना नगर्ने व्यक्तिका लागि सजायमा कडाई गर्ने र परिचालनको उमेर 2 वर्ष घटाएर 25 वर्ष पुर्याएको छ। विदेश मन्त्री दिमित्रो कुलेबाले भने विदेश बसेका कारण कुनै पनि नागरिकलाई मातृभूमिप्रतिको कर्तव्यबाट मुक्त गर्न सकिँदैन। त्यसैले हिजो मैले युक्रेन र विदेशका भर्ती उमेरका पुरुषहरूप्रति निष्पक्ष मनोवृत्ति पुनर्स्थापित गर्ने उपायका लागि निर्देशनमा हस्ताक्षर गरेको छु। यो न्यायोचित हुनेछ। यसका लागि विदेश मन्त्रालयले 18 देखि 60 वर्ष उमेर समूहका सबै युक्रेनी पुरुषका लागि कन्सुलर सेवा स्थगन गरेको युक्रेनी सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका प्रथम उपविदेश मन्त्री एन्ड्रिज सिबिगाले हस्ताक्षर गरेको पत्रमा युक्रेनी प्रतिनिधि कार्यालयहरूले विदेशमा रहेका पुरुषलाई मात्र युक्रेन फर्कन अनुमति दिने कागजात जारी गर्ने उल्लेख छ। यस कदमले विभिन्न प्रकारका प्रशासनिक प्रक्रियाहरू पुरा गर्दै युक्रेनी पुरुषहरूलाई विदेशबाट फर्कन बाध्य पार्नेछ। जनशक्तिको अभावमा युक्रेनी सेना हालैका महिनाहरूमा लगातार पछि हटिरहेको छ। रुसले केही समय पहिले पूर्वी सहर अवदाइभकालाई कब्जा गरेको थियो र अहिले वरपरका गाउँहरू कब्जा गरिरहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीसँगको 5 T20 खेल श्रृङ्खलाका लागि वेस्ट इन्डिज ए नेपाल आइपुगेको छ। रोस्टन चेजको कप्तानीमा रहने वेस्ट इन्डिज ए टोली बुधबार नेपाल आइपुगेको हो। वेस्ट इन्डिज टोली पहिलो पटक नेपाल भ्रमणमा आएको हो। वेस्ट इन्डिज एले नेपालसँग खेल्ने 5 खेल श्रृङ्खलाको पहिलो खेल अप्रेल 27 अर्थात् शनिबार हुनेछ।
अप्रेल 28मा दोस्रो र मे 1मा तेस्रो, मे 2मा चौथो खेल र मे 4मा अन्तिम खेल हुनेछ। सबै खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। वेस्ट इन्डिज ए को टोलीमा Johnson Charles, Fabian Allen, Andre Fletcher, Hayden Walsh सहित Alick Athanaze, Kadeem Allen, Joshua Bishop, Keacy Carty, Mark Deyal, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul र ओसाने थोमस छन्। नेपाल आएका वेस्ट इन्डिज एका 32 वर्षीय कप्तान चेजले 49 टेस्ट, 45 एकदिवसीय अन्तर्राष्ट्रिय र 11 टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। अलराउन्डर उनले यी तीन संरचनामा 3000 भन्दा बढी रन बनाउनुका साथै 121 विकेट लिएका छन्। वेस्ट इन्डिजले पछिल्लो पटक टी20 अन्तर्राष्ट्रिय खेल्दा उनी पनि अस्ट्रेलिया भ्रमणमा टोलीसँगै रहेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाल र कतारबीच विभिन्न 8 क्षेत्रमा सहकार्य गर्ने समझदारी। कतारको विकासमा नेपाली श्रमिकको उच्च भूमिका रहेको भन्दै प्रशंसा। त्रिभुवन विश्वविद्यालयका प्रमुख कानुनी सल्लाहकार नारायण खनाललाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश। थियो कानुन विपरीत सम्बन्धन दिलाउने कार्यमा सबै पदाधिकारीलाई गलत राय दिएको आरोप। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा मतियार ठहर भएका गुरुङको मुद्दा सर्वोच्चमा विचाराधीन। युक्रेनले युद्ध लड्नका लागि उमेर पुगेका पुरुषहरूलाई देश फर्कन प्रोत्साहित गर्ने। 18देखि 60 वर्ष उमेर समूहका सबै युक्रेनी पुरुषका लागि कन्सुलर सेवा स्थगन। र नेपाली राष्ट्रिय टोलीसँगको टी20 खेल श्रृङ्खलाका लागि नेपाल आइपुग्यो वेस्ट इन्डिज ए। अनुभवी खेलाडी समेटिएको वेस्ट इन्डिज एसँग पहिलो खेल शनिबार हुने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।